आज त मुस्ताङ जाने दिन पो त, यति ढिलो भइसकेछ, 4 बजिसकेछ। फेरि पनि म आइसकेँ निहुरे निहुरे लिएर। अनि हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ म तयारी भइसकेँ लुगा लाएर पनि, अनि गाडी हेर्दैछु, गाडीको वेटिङमा छु। अनि आज चाहिँ भने हामी पहिला फर्स्टमा मनाङ जान्छौँ, त्यहाँदेखि मुस्ताङ। हाम्रो टुर कहाँसम्म हुन्छ, कहाँको बसाइ हुन्छ, तपाईँहरू आउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। उहाँको हावापानी के रहेछ म देखाउने छु। हस्, बनाउनु पर्छ होला। अब चाहिँ हाम्रो गाडीहरू पनि आइपुग्यो। अब साथीभाइहरू पनि सबै भेला भयो। अनि अब चाहिँ हामी लाग्यौँ है। तयारी। ऊ नानीको आमा बस्छ, ठिकै छ नानी, म यहाँ बसिहाल्छु नि। अहिले भरे पालैसितले बसौँ न, भइहाल्छ नि। अटेन भने मिलेर बस्नु अब कचाकुचु, अनि भरे यसो साह्रो गाह्रो पऱ्यो भने चेन्ज गर्दै जाउँ ल।
हामी त हिँड्ने त।
भरे उहाँदेखि यिनीहरूलाई त पछाडि खाँच्नुपर्छ नि।
उयो प्लास्टिक त भुइँभरि छ।
ए, हाम्रो अब सबैले लङ टुर छ यार, ढोग न हो यार, राम्रो यात्रा होस्, राम्रो होस् भनेर चाहिँ टक्क।
सोचे जस्तै होस् भगवान् लु।
मेरो एउटा भाइरल रुमाल किनेको थिएँ।
ल्याउनु भएन?
छ, माथि छ नि, लाउनु पर्ने अहिले।
भरे। अहिले पर बिसाउँदा।
अब चाहिँ धरान छोडियो। आज चाहिँ हाम्रो बसोबास चाहिँ पोखरा हुने रहेछ। त्यहाँदेखि भोलि चाहिँ अनि मुस्ताङतिर लागिन्छ। हस्, आउँदै गर्नुहोस् है। हस्, सबजना रेडी हो, ह्याप्पी हो, पहिला गर्नुपर्छ नि। अब हामी अन्तजुरी खेल्छौँ है। अब मबाट के भन्नु फेरि?
कबाट सुरु लु।
कबाट।
सुरु र अन्तिम अक्षरमा जुन अक्षर आउँछ त्योबाट चाहिँ गाउनु पर्ने हुनेछ
के पो?
लु, पछाडिबाट दिदी गाउनु त।
पछाडिबाट गर्नु उमा।
ल, अब हामी चाहिँ अन्ताक्षरी खेल्दैछौँ। अब अक्षर के अरे, गीतको अन्त्यमा जुन अक्षर आउँछ त्योबाट चाहिँ हामीले गीत गाउनु पर्ने हुन्छ। अब अगाडिको सेकेन्ड सिट र लास्ट सिटको चाहिँ हाम्रो अन्ताक्षरी एकदम कम्पिटिसन जाँदैछ। अब ल, कबाट सुरु गर्ने है।
ल। लु, कबाट।
चस्मा आँखैमा मेरो विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। क, कबाट।
कबाट झाल न।
कबाट लु। कबाट।
खबाट खरायो, खराएको सिङ कता हरायो, खराएको सिङ छैन कता हरायो। मबाट।
य, य।
यबाट। यमा लु।
गाने छिटो।
उमा छिटो।
यो के हो फेरि?
छिटो।
सपोर्ट आयो।
यहाँ देशको चिन्ता, तिमी माया माया छौ। ल, छबाट साँच्चै चोखो माया। ए, फुक्क गीतै भएन।
ल, दाजु गाइदिनु ल।
भयो ल।
छबाट
छबाट।
गीतै आएन हौ म त।
छल छल गर्नु छल्कियो पानी घैला घैला माथि कम्बर, छल्कियो पानी घैला माथि कम्बर, छल्कियो पानी छल छल।
आउँदो रहेछ। बाजे सुन्दैछु।
ओइ, अब मबाट, मबाट
मबाट भन्ने ओइ भन्न त,
मबाट।
धेरै छ त हौ मबाट।
मबाट त धेरै छ त हान्न।
भन्न, मलाई आएन नि त ठ्याक्कै।
लु छिटो उमा छिटो।
मलाई यो जिन्दगी कहाँ पुऱ्यायो।
ल
ए, मलाई यो जिन्दगीले
चोट दियो गनगनी
चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी।
आफ्नो भनी।
नबाट छेकी
छिटो। जानी तिमी जिउ गरिदिन्छु म त जिउ जिउ, गरिदिन्छु म त जिउ जिउ।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको।
आयो आयो आयो।
कबाट
कबाट आयो है ल।
कबाट छिटो न
मलाई फेरि हिन्दी गीतहरू
ल
कबाट।
कालो चस्मा,
कालो चस्मा अघि गएको
भर्खर गएको, अघि गएको
होइन,
कालो चस्मा लाउ है माया
कालो चस्मा लाउ है माया विशाल बजारको, चिन्ता नगर माया
विशाल बजारको
नगर्नु है हजारको।
2-4 हजारको, कालो चस्मा आँखैमा मेरो विशाल बजारको, चिन्ता नगर्नु है माया 2-4 हजारको।
कबाटै आयो है कबाट।
कबाट
काफल गेडी कुटुकै भुतुकै भुतुकै।
भयो।
कबाट फेरि
कबाट आयो फेरि ल।
छिटो।
कबाट अब कबाट
कुटुमा कुटु सुपारी दाना, कुटुमा
ए आयो आयो ल।
कुटु सुपारी दाना, कुटु सुपारी दाना।
कुटुमा कहाँबाट
के पो थियो त्यहाँ?
कसरी बस्छ कमिलो
कुटुमा कुटु सुपारी दाना।
ल
लबाट हुन्छ ल कमिलो अरे।
ल ल ल।
कमिलो लबाट ल।
लाली गुराँस अजम्बरी चम्पा चमेली के भने नि हुन्छ हजुर म त।
रास अजम्बरी चम्पा चमेली जे भने नि हुन्छ हजुर म त।
अब गाईघाट चाहिँ आइपुग्यो, तर मौसम बिग्रेर चाहिँ गडाङ गुडुङ गडाङ गुडुङ छ हो, पानी आयो। बजाउँदैछ। अगाडि जा भनेको होइन, बाटो होसियारले गर्नु भनेको बत्तीहरू बालिरहेछ।
बिस्तारै बिस्तारै आइरहेको छ।
सफारी हेरेर त झुक्नु।
ल अहिले चाहिँ हामी बिहानको खाना खाने ठाउँ चाहिँ खोज्दैछौँ। कटारीमा आइपुग्यौँ। यता चाहिँ अलिक कतातिर राम्रो खाना पाइन्छ भनेर चाहिँ खोज्दैछौँ। पर बस स्ट्यान्डतिर चाहिँ अलिक राम्रो हुँदैन भनेर चाहिँ यतातिर हामी खोज्दैछौँ। हस्, हामी अब खड्का होटेलमा चाहिँ खाना खानु भन्दैछौँ। बल्ल खोज्दा खोज्दा यहाँ चाहिँ त्यति अलिक पाउँदैन रहेछ खानाहरू टाइम टेबलमा।
हेलो खड्काजी।
स्पेसल खाना खोजेको भेटिएन। अब यतैतिर
खड्का होटल।
चाहिँ खाना मुमा खाइ हेर्न त कस्तो छ।
चाहिँ हामी खाना खानु थाल्यौँ। खाना खाएर चाहिँ बाटो लाग्छौँ। खाऊ न उमा। कटारीमा भात खाएर फेरि लाग्यौँ पोखरातिर। हस्, आउँदै गर्नुहोस् हस् तपाईँहरू पनि।
यो लक लगाएको बाई कटारीबाट अब सिधै विमान हुँदै हामी मुङलिङबाट चाहिँ ठ्याक्कै पोखरा।
हस्। न तिते करेलाहरू रहेछ, अनि मैले चाहिँ तिते करेला अनि फर्सीको चाना
मनेमालाई फेरि मन नपर्ने तिते करेला।
दाल पनि त्यो नुन चर्को थियो अलिकति है,
अनि दाल ठिकै लाग्यो,
अँ दाल ठिक। अँ
अलिक चर्को थियो, मलाई करेला पनि नुन चर्को लाग्यो, दाल
चर्को थियो।
हाम्रो गुरुजीलाई त यहाँ मनै परेन नि।
कसैले मटन खायो, गुरुजीले के खायो?
भात
मटन मटन मिठै बनाएको रहेछ।
भात। मटन, कसैले चिकन, त्यस्तै खायौँ, कसैले
मासुहरू।
कान्छाजी
भेजिटेबल खाएर अनि अब हामी चाहिँ लाग्यौँ। तर मौसमले चाहिँ एकदम च्यालेन्ज गरिरहेछ हामीलाई। अब हेरौँ कहाँसम्म जाँदा कस्तो हुन्छ, भोलिको दिन कस्तो हुन्छ। आज चाहिँ यस्तै छ मौसम। हस्। बाट चाहिँ हामी सिन्धुलीपट्टि चाहिँ लाग्दैछौँ है गाइज। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ एकदम सुरु बढिरहेछ, अगाडि बढिराखेको छ। हाम्रो गन्तव्य कहाँसम्म जाने हो, आउँदै गर्ने होला। अहिले चाहिँ हामी सिन्धुलीमा आइपुगेछौँ। सिन्धुलीको साथसाथै हामी मिठो स्वर तालमा पनि गाउनुपर्छ है। ल, सिन्धुली गाडी घुमेर आउँदा
सिन्धुली गाडी
अरे मै
सुन्तलीमै कतिमा लामो दरबार मार्यो नि मायाले मार्यो, बैसामा लाहुर गए पनि सुन्तलीमै आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो। सिन्धुली गाडी घुमेर आउँदा सुन्तलीमै कतिमा लामो दरबार मार्यो नि मायाले मार्यो, बैसामा लाहुर गए पनि सुन्तलीमै आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो।
सुन्तलीमै हाम्रो दरबार मार्यो नि मायाले मार्यो।
Thank you. ल, अहिले चाहिँ हामी सिन्धुली बजार
प्रवेश गरियो।
प्रवेश गरियो। एकदम नजिक भन्दा पनि नजिकै दिन चाहिँ उत्रेको रहेछ
अनि
अलिकति बिग्रेको रहेछ र पुरा गाउँतिर पसिराखेको छौँ। यी भैँसी पाडाहरू रहेछ, यता बाटो यस्तो छ।
बाटो यस्तो छ अनि
अहिले चाहिँ अगाडि टेम्पो छ, अलिकति डिस्टर्ब
छिर्दैन छिर्दैन छिर्दैन,
छिर्दैन पर।
गरिरहेछ।
पोलले कहाँ छिर्दैन।
छिर्छ के कसो हो हाम्रो बाटो त हो।
छिर्दैन।
छिर्दैन नि।
अह सानो भयो होइन,
अनि पछाडि ब्याक गरेर चाहिँ अर्कै बाटो जानु पर्यो। कता
अलिक पछाडि
कहाँ घुम्नु पर्यो गाउँतिर।
बाटो अहिले तलको बाटो हो नि त, हामी जाने रास्ता त्यो त बाटो बनाउँछ होला, त्यो ब्लक गरेर
आमामामा हिलो त्यस्तै पुरा गाउँ पस्यौँ है हामी चाहिँ।
यो बनाउँदैछ क्या होइन उता?
बाटो त
यता चाहिँ बाटो बनाउँदै रहेछ नि त, अनि त्यो भएर
कुखुराहरू पनि रहेछ है, कुखुराहरू। चौबारीमा मै पनि झिल्के
मै पनि झिल्के अहिले पो बुढो भएर,
हुँदो रहेछ, अहिले पो बुढो भएर मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर। मखमली शरीर फाइबर, मै हो कान्छी रेलको ड्राइभर।
मै हो कान्छी रेलको ड्राइभर।
मै हो कान्छी तिम्रो ड्राइभर।
कान्छी रेलको
मलाई सुनको तारा खसाइदेऊ न, ए
मेरो देखिरहेछ।
बोल्नु।
हामी चाहिँ यहाँ गाडीमा हिँडेको अनि यो पर कहाँदेखि चाहिँ टाउको दुखेर अनि गर्मी पनि भयो, त्यही भएर चाहिँ अनि यहाँ चटपटे देखेर, चटपटे पसल देखेर अनि चटपटे खानुलाई यहाँ बसेर भेला भएर खाइराखेको छौँ।
चम्ची ल्याउ त भाइ, दुईटा चम्ची ल्याउ त।
अब चटपटे खान्छौँ अनि त्यहाँदेखि लाग्छौँ। कस्तो छ?
चम्ची आयो चम्ची। अब जोस आउँछ।
अब पिरो चट्ट खायो भने
हामी गएकै हो अब बढियामा
अगाडि हजुर। अब
ए यसो
हेटौँडा पुग्न आँट्यो।
हेटौँडा पुग्न आँट्यो। अब चटपटे खाएर फेरि गाडीमा लाग्यो।
भौदिनु होला। यो त उल्टो भयो त।
अब हेटौँडामा गएर चिया भेट्यो भने चिया खानुपर्छ।
होइन, लग्छ लग्छ।
हस् लु जाउँ।
ए उडले ड्राइभरले हो।
ल है, अब चाहिँ हामी लाग्यौँ है फेरि। ल अहिले कस्तो भयो चटपटे खाएर केटाकेटीहरू चाहिँ एकदम फ्रेस हुँदैन हो। अहिले हामी हेटौँडामा आइपुग्यौँ। हेटौँडाबाट फेरि हाम्रो यात्रा बढ्दैछ पोखरातर्फतिर, होइन होइन मुङलिङतर्फतिर। Sorry guys.
Narayan Ghat.
यो तलको चाहिँ मर्स्याङ्दी नदी हो अनि बाढी पनि आएछ हो साथी हो, पानी आएछ क्या लेकमा। अहिले चाहिँ हामी नदी नदी जाँदैछौँ। यस्तै छ है साथी हो आजको टुरहरू चाहिँ। जाडो जाडो पनि भइरहेछ पानी आएर। अघि चाहिँ गर्मी थियो, अहिले चाहिँ जाडो भइरहेछ। यस्तै छ आज हाम्रो टुरहरू है। ल अहिले चाहिँ हामी ठ्याक्कै मुङलिङमा आइपुग्यौँ है।
एकदम सुन्दर रहेछ।
अब सुन्दर छ मुङलिङ चाहिँ। अब यहाँबाट चाहिँ यता पोखरापट्टि लाग्यौँ है। अब यता उता चाहिँ काठमाडौँ हो, यता चाहिँ पोखरापट्टि लाग्यौँ ट्याक्लै। ल मुङलिङ गइयो।
मुख जुठो पार्नै भएको। यसले त मुख जुठो गर्नै पाएन।
मुङलिङमा चिया खाएर मुख जुठो पार्नु पर्थ्यो, अब लाग्यो। खै गुरुजी चिया नखानु।
अहिले तल किचकिचको चाहिँ
हामी गोर्खा जिल्लामा झरेर चाहिँ यहाँ चिया खान्छौँ। ल यहाँको सिन पनि हेर्ने, ठक्क चिया पनि खाने। भिडियो बना।
है लागौँ है बढेमा लागौँ।
अब चाहिँ लागौँ। अब चाहिँ हामी लाग्यौँ, रात पनि पर्दै गयो। लु जाउँ ल, साथीहरू त्यहाँ बस्नु।
कोही
लु जाउँ ल। तिम्रो केही पनि थाहा भएन त्यहाँ। अब पसौँ ल जाउँ।
अँ।
अनि म बस्छु अनि त्यसपछि।
अहिले चाहिँ हामी A1 होटेलमा बसेका छौँ पोखरामा, लेक साइडमा। यताउता खोज्यौँ तर यहाँ चाहिँ खाली रहेछ र अहिले चाहिँ हामी यहाँ बसिरहेका छौँ। अब खाना खाएर खाना खाने टाइम हुँदैछ फेरि। अहिले चाहिँ हामी बेलुकाको खाना खाँदैछौँ A1 होटेलमा। अनि कोही भेजिटेबल खाँदैछ दुई तिनजनाले, हामी चाहिँ मासु, कुखुराको मासुहरूसँग खाँदैछौँ। अब चाहिँ खाना खाएर हामी सुत्छौँ। अहिले बेलुकाको चाहिँ 10 बजिसक्यो। अब चाहिँ खाना खाएर सुत्छौँ। हस्, भोलि बिहान चाहिँ हामी लाग्छ।
फर्स्ट बाइट फेरि चाहिँ गाजर।
लु अब खाउँ है त। कस्तो रहेछ चाटीमा है, मिठो छ। लु खाउँ है।
आकाशैमा चिल हो कि बेसरा दुई दिन माया लगाइदिउन के
आकाशैमा दुई दिन के छ
ए आकाशैमा चिल हो कि बेसरा दुई दिन माया लगाइदिउन के
आकाशैमा के पोखराको लेक साइड A1 होटेलमा चाहिँ अहिले चाहिँ हामी खाना खाएर पनि अब के अरे आफ्नो आफ्नो कोठामा पसेको छौँ अब चाहिँ सुत्नुको लागि। अनि मेरो भिडियोहरू के कस्तो लाग्यो तपाईँहरूलाई हेर्नु होला। मेन भिडियो चाहिँ अब भोलि पर्सि आउँछ, किनभने हामी मनाङ, मुस्ताङ उता उता जाँदैछौँ, गएको छौँ न, फर्स्ट टाइम गएको, त्यतातिर अब जाँदैछौँ। आज चाहिँ हामी यहीँ नै बसेको छौँ। तपाईँहरूलाई गुड नाइट भन्नको लागि सबैजनालाई गुड नाइट, नमस्ते हो।